अहिले निजामतीको उच्च तहका प्रशासनिक नेतृत्वमाझ एउटा डर छ, त्यो हो जागिर जाने। बालेन नेतृत्वको सरकारले सङ्घीय निजामती सेवा विधेयकमा एउटा यस्तो प्रावधान प्रस्ताव गरेको छ जसले 8 देखि 10 हजार कर्मचारीले सेवा अवधि वा काम गर्ने उमेर बाँकी छँदै घर जानुपर्ने हुन सक्छ। त्यो प्रस्ताव हो एक पटकका लागि 55 वर्ष उमेर वा 30 वर्ष सेवा अवधि पुरा गरेका कर्मचारीलाई अनिवार्य अवकाश दिने। यदि यो विधेयक संसदबाट जस्ताको त्यस्तै पास भयो भने नेपालको निजामती सेवाका झन्डै 85,000 कर्मचारी मध्ये एकै पटक 10,000 भन्दा बढी सिनियर कर्मचारीहरू घर जानेछन्। मुख्य सचिव, सचिव, सहसचिवदेखि वर्षौंदेखि सेवामा रहेका अनुभवी उपसचिव र अधिकृत अनि सुब्बासम्म एकैपटक बिदा हुनेछन्। यसो गर्दा ओल्ड माइन्डसेटको प्रशासनिक संरचनामा सुधार हुन्छ कि प्रशासनिक नेतृत्व अनुभवहीन कमान्डरको हातमा पुग्छ? ब्युरोक्रेसीमाथिको यो सर्जिकल स्ट्राइकले अवसर दिन्छ कि जोखिम निम्त्याउँछ? यो भिडियोमा हामी यसै विषयको एक एक चिरफार गर्नेछौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाली जनताले देश विकास हुन नसक्नुको मूल कारण राजनैतिक दल र तिनका नेता नै हुन् भन्ने मान्दै आएका छन्। नेताहरूले चाहिँ सधैँ देश नबन्नुको कारण कर्मचारी हुन् भनेर पन्छिरहन्छन्। परम्परागत पार्टीहरूले दशकौंसम्म ब्युरोक्रेसीलाई दोष थोपरिरहे, तर कर्मचारी तन्त्रमा भएका समस्या हटाउने कदम चालेनन्। यसपटक रासोपा सरकारले कर्मचारी तन्त्रमा सुधारको लागि भनेर केही महत्त्वपूर्ण कदमहरू चालिसकेको छ। कर्मचारीले राजनीति गर्ने होइन भनेर उनीहरूको ट्रेड युनियन अधिकार खोसेको छ। अहिले कुनै पनि दलका भातृ सङ्गठनका नाममा कर्मचारीका ट्रेड युनियन छैनन्। अब सरकारले सुस्त र बेपरवाह कर्मचारी तन्त्रलाई तह लगाउन भनेर 55 वर्ष उमेर नाघेका वा 30 वर्ष काम गरिसकेका कर्मचारीलाई बिदा गर्ने तयारी गरेको छ। अहिलेसम्म 58 वर्ष उमेर वा 30 वर्ष सेवा अवधि जुन पहिला पुरा हुन्छ त्यसकै आधारमा अनिवार्य अवकाशमा जानुपर्छ। अब भने एक पटकका लागि 55 वर्ष उमेर पुगेका सबैले अवकाश लिनुपर्ने व्यवस्था गर्न लागि हो। त्यसपछि भने उमेर हद बढाएर 60 कायम गर्ने प्रस्ताव विधेयकमा गरिएको छ। भूमि व्यवस्था तथा सामान्य प्रशासन मन्त्रालयले नयाँ उमेर हद राखेर तयार पारेको विधेयक रायका लागि कानुन मन्त्रालयमा पुगेको छ। अब कानुनको रायपछि यो विधेयक अर्थ मन्त्रालयमा रायका लागि पठाइनेछ। त्यसपछि संसदमा पेश हुनेछ। संसदले यही व्यवस्था अनुसार विधेयक पास गर्यो भने 55 वर्ष पुगेकाहरू घर जानेछन्। 30 वर्ष काम गरिसकेकाहरूले पनि बिदा पाउनेछन्। सरकारले यस्तो कानुन बनाउन खोज्नुका पछाडि मुख्य रूपमा चारवटा राजनीतिक र प्रशासनिक रणनीतिहरू लुकेका छन्। पहिलो हो डेलिभरीको चर्को दबाब। राष्ट्रिय स्वतन्त्र पार्टी सर्वसाधारण नागरिकमाझ सुशासन र डेलिभरी सुधारको नारा लिएर सत्तामा आएको हो। रासोपा सरकारको निष्कर्ष छ, पुरानो ढर्राको कर्मचारी तन्त्रलाई बोकेर आफ्ना एजेन्डाहरू लागू गर्न असम्भव छ। जनताले तत्काल परिणाम खोजेका छन्। त्यसैले नीतिगत तहमा रहेका पुराना ढिलासुस्ती गर्ने र राजनैतिक रूपमा पूर्ववर्ती दलहरूप्रति वफादार रहेका उच्चपदस्थ कर्मचारीलाई एकैपटक विस्थापित गर्ने योजना बनाएको छ सरकारले। प्रधानमन्त्री बालेन आफ्नो गतिअनुसार काम गर्ने प्रशासन संयन्त्र तयार पार्नुपर्ने पक्षमा छन्। त्यसैले यो कदम चालिँदैछ। अर्को कारण हो प्रशासनिक जाम खुलाउने। नेपालको निजामती सेवामा अहिले एउटा ठूलो समस्या छ, करियरको जाम। अहिले माथिल्लो तह सचिव, सहसचिव, उपसचिवमा बसेका कर्मचारीहरू उमेर वा सेवा अवधिका कारण लामो समयसम्म पद ओगटेर बस्छन्। तल्लो तहमा रहेका योग्य, ऊर्जावान र नयाँ पुस्ताका शाखा अधिकृत वा नासुहरू वर्षौंसम्म बढुवा हुन पाउँदैनन्। एउटा कर्मचारीले 10-12 वर्षसम्म एउटै पदमा बसेर काम गर्नुपर्छ। यसले गर्दा त्यो कर्मचारीमा काम गर्ने उत्साह मर्छ। ऊ प्रणाली र जनताप्रति खासै जिम्मेवार पनि हुँदैन। 55 वर्ष उमेर वा 30 वर्ष सेवा अवधिको हद तोकेर माथिल्लो तहका हजारौं पदका कर्मचारी घर पठाउँदा एकैपटक त्यो जाम खुल्छ। यसले गर्दा तल्लो तहमा रहेका युवा कर्मचारीहरूले फटाफट बढुवाको अवसर पाउन सक्छन्। त्यसो भयो भने नयाँ जोसका साथ काम सुरु हुने अपेक्षा सरकारको छ। खासमा धेरैजसो सचिव, सहसचिव र उपसचिवहरू कुनै न कुनै राजनैतिक विचारधाराप्रति लोयल छन्। उनीहरू आफूहरूप्रति खासै सकारात्मक छैनन् भन्ने बुझाइ पनि रासोपाको छ। पुरानो राजनैतिक दलप्रति आस्था राख्ने वा उनीहरूको संरक्षणमा कर्मचारी तन्त्रमा पटक पटक अवसर पाएकाहरूलाई एकैसाथ विदाई गर्ने लक्ष्य रासोपा सरकारको छ। यसले नयाँ राजनीतिक सन्दर्भमा नयाँ प्रशासनिक सुधारलाई फ्रेस स्टार्ट दिन सकिन्छ भन्ने बुझाइले पनि काम गरेको छ। तेस्रो कारण हो डिजिटल गभर्नेन्स र प्रविधि मैत्री प्रशासनको आवश्यकता। अबको युग आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई को हो। डिजिटल गभर्नेन्स र अनलाइन सेवालाई चुस्त बनाउन गर्नुपर्ने अनेकन कामहरू छन्। नेपालका धेरैजसो पुराना र सिनियर कर्मचारीहरू अझै पनि कागज, फाइल र भौतिक हस्ताक्षरकै परम्परागत प्रणालीमा रमाउँछन्। धेरैजसो उच्च अधिकारीहरूलाई पनि प्रविधिको सीमित ज्ञान छ, जसका कारण सरकारले चाहेर पनि पेपरलेस वा फेसलेस सेवा प्रणाली लागू गर्न सक्ने अवस्था छैन। नयाँ सरकारको बुझाइ छ, पुराना कर्मचारीहरूलाई विदा गरेर नयाँ पुस्ताका प्रविधिमा पोख्त युवाहरूलाई अघि ल्याउनुपर्छ। यसले मात्रै सरकारी सेवालाई डिजिटल र छिटो छरितो बनाउन सकिन्छ। यसैका लागि 5 वर्षैभित्र करिब 25% नयाँ कर्मचारी निजामती सेवामा ल्याउने सरकारी योजना छ। अनि अर्को कारण पनि छ, त्यो भनेको कर्मचारी तन्त्रमाथि राजनीतिक नियन्त्रणको मनाशय पनि हो। कर्मचारी तन्त्रलाई स्थायी सरकार भनिन्छ। सरकार परिवर्तन भइरहन्छ तर कर्मचारीहरू उही रहन्छन्। एकैपटक ठूलो सङ्ख्यामा पुराना कर्मचारी हटाएर नयाँलाई मौका दिने हो भने उनीहरू आफूप्रति बढी लोयल हुने अपेक्षा सरकारको छ। अझ स्पष्ट भन्दा रासोपा पनि आफूप्रति लोयल कर्मचारी सिस्टममा धेरै भइदिउन् भन्ने चाहन्छन्। अब कुरा गरौँ पुरानो अभ्यासको। एकैपटक धेरै कर्मचारी बिदा गर्न लागि पहिलो पटक होइन। विगतमा 2046 सालको परिवर्तनपछि पनि कर्मचारी तन्त्र पञ्चायतकालीन ढर्रामा देखिएपछि यसै गरी कर्मचारीलाई बिदा गरिएको थियो। पूर्व गृह सचिव उमेश मैनालीका अनुसार 2049 सालमा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको सरकारले निजामती सेवा ऐनमा संशोधन गर्दै 60 वर्षको उमेर हटाई 58 वर्षमा झारेर 30 वर्ष सेवा अवधिको व्यवस्था लागू गरेको थियो। त्यति बेला जननिर्वाचित सरकार आर्थिक उदारीकरणका लागि अग्रसर थियो, निजी क्षेत्रलाई प्रमोट गर्ने योजनामा थियो। तर पञ्चायतकालीन सचिव र सहसचिवहरू यसका लागि सकारात्मक थिएनन्। त्यही बुझेर तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र अर्थमन्त्री रामचरण महतले एकैपटक 3000 भन्दा बढी कर्मचारीलाई बिदा गर्ने गरी ऐन संशोधन गराएका थिए। नेपालमा मात्र होइन, अरू देशमा पनि बेला बेलामा कर्मचारी कटौती गर्ने अभ्यास हुने गरेको छ। बेलायतले सन् 1980 को दशकमा कर्मचारी कटौती गर्ने स्वैच्छिक अवकाश योजना ल्याएको थियो। कर्मचारीलाई जबरजस्ती निकालिएको पनि थिएन, बरु गोल्डन ह्यान्डसेक दिएर जागिर छाड्न प्रोत्साहन गरिएको थियो। यसले असन्तोष फैलिएन र राज्यले दक्ष मानिसहरू ल्याउन उचित बाटो पायो। नेपालमा पनि गोल्डन ह्यान्डसेकको अभ्यास छ। नेपाल टेलिकमले 2072 गोल्डन ह्यान्डसेक दिएर 800 कर्मचारी कटौती गरेको थियो। पुराना कर्मचारीहरूबाट प्रतिफलभन्दा नोक्सानी हुने अवस्था देखेपछि यस्तो उपाय लगाइएको थियो। राहत शिक्षकहरूको हकमा पनि यस्तो अभ्यास भएको छ। तर अहिले नेपाल सरकार अवकाशमा पठाउने कर्मचारीलाई गोल्डन ह्यान्डसेक दिने पक्षमा छैन। कुनै स्वैच्छिक अवकाशको योजना पनि छैन। कानुन नै संशोधन गरेर एकैपटक धेरैलाई घर पठाउने योजनामा छ। यसरी ठूलो सङ्ख्यामा कर्मचारी बिदा गरेर के बदलिन्छ त? अहिले काठमाडौँ सहित मुख्य सहरी क्षेत्रका सरकारी कार्यालयमा पहुँचवाला कर्मचारीको बोलबाला छ। उनीहरू प्राय सिनियर नै छन्। सरकारको यो निर्णयले धेरैजसो सरकारी कार्यालयको प्रमुखमा नयाँ मान्छेलाई ल्याउनेछ। यसले फाइल एउटा टेबलबाट अर्को टेबलमा सार्न पनि घन्टौँ लाग्ने समस्या कम गर्न सक्छ, किनभने नयाँ पुस्ताको आगमनसँगै सरकारी कार्य सम्पादनमा केही न केही बदलावको अपेक्षा गर्न सकिन्छ। निजामती सेवाको नेतृत्व तहमा नयाँ व्यक्तिहरू आउँदा उनीहरूले आउट अफ the box सोच्न पनि सक्छन्। नयाँ पुस्ता प्रविधिसँग बढी परिचित हुन्छन्। उनीहरूमा सेन्स अफ अर्जेन्सी देखियो भने कर्मचारी तन्त्रमा रहेको ढिलासुस्तीको समस्या कम हुन सक्छ। अनि छिट्टै सेवामा अवसरहरू पाइयो भने निजामती सेवामा काम गर्न चाहने प्रतिभाशालीहरू बढ्नेछन्। कतिपय कर्मचारी एउटै संरचनामा बस्दा बस्दा बिचौलिया र ठेकेदारहरूसँग बलियो कनेक्सन बनाएका हुन्छन्। सेटिङ मिलाएर भ्रष्टाचार गर्ने कलामा पोख्तहरू पनि सेवाबाटै बाहिरिनेछन्। यदि पुरानाको कार्यशैलीका कारण नै मन्त्रालय, विभाग र कार्यालयहरूमा ढिलासुस्ती भएको रहेछ भने निर्णयहरू छिटो हुने सम्भावना बढ्छ। सबैभन्दा ठुलो कुरा अहिले बोझिलो बनेको कर्मचारी प्रशासन चुस्त हुन्छ। सरकारले अनावश्यक दरबन्दी हटाउन सक्छ। दरबन्दीहरू कम गर्दा सरकारको खर्च पनि कम हुन्छ। कर्मचारी प्रशासनकै लागि खन्याउनु पर्ने ठूलो बजेट केही भए पनि घट्छ। चालु खर्च कटौतीलाई यसले सहयोग पुर्याउँछ।
तर के यो योजनाले राम्रो मात्रै गर्छ त? गर्दैन। यसै त सरकार अहिले नै ठूलो आर्थिक दबावमा छ। राजस्व सङ्कलनले तलब, भत्ता, पेन्सन धान्न पनि धौधौ परिरहेको छ। सरकारले विकास बजेट कटौती गरेर कर्मचारीलाई तलब खुवाउनु परिरहेको अवस्था छ। यस्तो बेला यदि 10,000 भन्दा बढी कर्मचारी एकैपटक अवकाशमा गए भने के हुन्छ? सरकारले उनीहरूलाई अवकाशमा पठाउनु अघि दिनुपर्ने सुविधाहरू एकैसाथ दिनुपर्छ। सञ्चित बिदाको पैसा, उपदान लगायतका खर्चका लागि अर्बौं रुपियाँ चाहिन्छ। अनि कार्यालयमा हुने 10,000 कर्मचारी एकैपटक घरमा बसेर पेन्सन खान थाल्नेछन्। खाली भएका ठाउँमा नयाँ भर्ना हुने वा बढुवा हुने कर्मचारीलाई फेरि तलब दिनुपर्ने हुन्छ। यसले एउटै पदका लागि दुई ठाउँमा पैसा खर्च गर्नुपर्ने अवस्था आउँछ, एउटा पेन्सनका रूपमा, अर्को तलबका रूपमा। योभन्दा पनि ठूलो क्षति इन्स्टिट्युसनल मेमोरीमा पर्नेछ। पूर्व मुख्य सचिव विमन कोइरालाका अनुसार सरकार सञ्चालनका लागि अनुभव, अभ्यास र संस्थागत सम्झना निकै महत्त्वपूर्ण कुरा हो। भविष्यमा वैदेशिक सम्झौता गर्न, ठूला आयोजनाका समस्या सल्टाउन वा जटिल कानुनी विवाद सुल्झाउन वर्षौंको अनुभव चाहिन्छ। 55 वर्षको उमेर भनेको एउटा कर्मचारीको बौद्धिक र प्रशासनिक परिपक्वताको सबैभन्दा सुनौलो समय हो। ठ्याक्कै त्यही बेला उसलाई घर पठाइदिँदा राज्यसँग अनुभवको कमी हुन जान्छ। नेतृत्वमा आउने नयाँ कर्मचारीसँग जोखिम लिएर निर्णय गर्ने वा अन्तर्राष्ट्रिय मञ्चमा नेपालको तर्फबाट दरिलो अडान राख्ने अनुभव हुँदैन। यसले बहुपक्षीय हानिहरू हुन्छन्। संस्थागत निरन्तरतामा क्रमभङ्ग गर्दा सिस्टमलाई नै कतै न कतै कमजोर बनाउँछ। जानकारहरूका अनुसार सरकारले 10,000 कर्मचारीलाई एकै रातमा घर पठाउनुको साटो 3 देखि 5 वर्षको सङ्क्रमणकालीन योजना ल्याउनु उपयुक्त हुन्छ। जस्तै पहिलो चरणमा 57 वर्ष पुगेकालाई हटाउने, अर्को वर्ष 56 वर्ष र त्यसपछि मात्रै 55 वर्षमा झार्ने। यसले गर्दा राज्यमाथि एकैपटक आर्थिक भार पर्दैन र नयाँ कर्मचारीले पुरानाबाट काम सिक्ने समय पनि पाउँछन्। अर्को उपाय भनेको स्वैच्छिक अवकाशको हो। उमेर वा सेवा अवधिका आधारमा जबरजस्ती निकाल्नुभन्दा जो कर्मचारी काम गर्न चाहँदैनन् वा नयाँ प्रविधिसँग अभ्यस्त हुन सक्दैनन्, उनीहरूका लागि आकर्षक प्याकेज सहितको स्वैच्छिक अवकाश योजना ल्याउनु पनि उपयुक्त हुन्छ। यसले गर्दा काम गर्न चाहने अनुभवी कर्मचारीहरू सेवामै रहन्छन् र उत्प्रेरित नभएकाहरू ससम्मान बाहिरिन्छन्। समग्रमा भन्दा निजामती सेवामा व्यापक सुधारको खाँचो छ। नेपालको वर्तमान सुस्त, प्रक्रियामुखी र अल्मलिएको कर्मचारी तन्त्रलाई गतिशील बनाउनु पर्नेछ। 2/3 बहुमत सहित बनेको रासोपा नेतृत्वको नयाँ सरकारले यो पुरानो संरचनालाई भत्काएर नयाँपन ल्याउँछु भन्नु नाजायज देखिँदैन। तर राज्य केवल जोस र नाराले मात्रै पनि चल्दैन, यसका लागि धरातल पनि हेर्नुपर्छ। संस्थागत निरन्तरतामा सन्तुलन खोज्नु सबैभन्दा उत्तम विकल्प हो। सरकारले बुझ्नुपर्ने कुरा के हो भने निजामती सेवाको नेतृत्व तहमा रहनेसँग अनुभव र नीतिगत ज्ञान चाहिन्छ। त्यो पक्षलाई पनि ध्यान दिँदै बनाइने नीति नियमले मात्रै राम्रो रिजल्ट दिन सक्छ। त्यसैले सरकारले आर्थिक र व्यवस्थापकीय तयारी बिना लोयल कर्मचारीको खोजीका लागि कदम चाल्यो भने यसको मूल्य सिङ्गो देश र नागरिकले चुकाउनु पर्ने हुन्छ। तर सरकारले स्पष्ट योजना बनाएर यसको आर्थिक, प्रशासनिक र अन्य जोखिम टार्ने गरी यो काम गर्यो भने यो सुधारको सुरुवात पनि बन्न सक्छ। तपाईलाई के लाग्छ? 55 वर्ष उमेर वा 30 वर्ष सेवा अवधि पुरा गरेका कर्मचारीलाई एकैपटक घर पठाउने नयाँ सरकारको यो तयारी सही छ त? आफ्नो मत तल कमेन्ट बक्समा लेख्नुहोला।